केही समय यता काठमाडौँ उपत्यका लगायत मुलुकभर सिरिन्ज आक्रमणको त्रास फैलाउने एक व्यक्ति पक्राउ परेका छन्। युवतीहरू लक्षित सिरिन्ज आक्रमणमा संलग्न रामेछापका सन्तोष कार्कीलाई प्रहरीले पक्राउ गरी शुक्रबार सार्वजनिक गरेको छ। कार्कीले युवतीमाथि पहिलो पटक 2075 चैतको अन्तिम साता डल्लुमा आक्रमण गरेका थिए। त्यसपछि कार्कीले युवतीहरूमाथि श्रृङ्खलाबद्ध रूपमा आक्रमण गरे, तर आक्रमणमा सिरिन्जको हल्ला चलाए पनि फलामे किलाको प्रयोग भएको खुलासा भएको छ।
अब काम गरेर फर्किँदाखेरि बेलुका अनि बाटोमा हिँड्दाखेरि अब बुढाबुढी सुरुमा चाहिँ चैततिर होला जस्तो लाग्छ, सेकेन्डपल्ट चाहिँ जेठको 20 गते राति यस्तो बुढाबुढी हिँड्दै आएको बेला अब पछाडिबाट आएर बाइकले छोको जस्तो गऱ्यो होइन। छोको जस्तो गरेपछि हामी त अब त्यो लेगाट हुन्छ नि त, ठुलै हुन्छ त्यसको लेगाटले अब अलिअलि छोको घोचाघाचा गरे होला, अब त्यो सामान्य मान्नुपर्छ, खासै केही असर गर्दैन त्यसले भनेर हामी केही वास्ता गरेन। सानो मलम ल्यायो, मलम ल्याएर लायो।
प्रहरीका अनुसार कार्कीले उपत्यकामा साँझको समयमा महिलालाई मात्र आक्रमण गर्ने गरेका थिए। अभियुक्तले मोटरसाइकलमा बसेर फलामे ढलान किलाले महिलालाई घोप्ने गरेको प्रहरीले जनाएको छ। साथै अभियुक्तले प्रहरी समक्ष महिलाहरूप्रतिको आकर्षणले 20 देखि 25 वर्षका युवतीहरूलाई निशाना बनाएको बयान दिएका छन्।
पीडितहरूले चाहिँ हुलियाको आधारमा सबैको कुरा गर्दा र निज पीडितसँग चाहिँ सोधपुछ गर्दाखेरि उक्त सबै घटनाहरूमा चाहिँ सन्तोष कार्की नै संलग्न भएको पुष्टि भएको छ र त्यसको आधारमा निज किन यो घटनामा संलग्न भए, किन यस्तो आपराधिक क्रियाकलापमा संलग्न भए, के कारणले, दुश्मनी थियो कि अथवा मेन्टल स्टेट ठिक थिएन कि अथवा अरू कसैले अराएर गरेका हुन् कि लगायतका विभिन्न प्रश्नहरू जुन उब्जिन्छन् ती प्रश्नहरूको आधारमा रहेर हामीले अनुसन्धान प्रक्रिया अगाडि बढाएका छौँ।
कार्की होटल व्यवसायी भएको खुल्न आएको प्रहरीले जनाएको छ। महाराजगञ्जमा रेस्टुरेन्ट सञ्चालन गर्दै आएका कार्कीले राति बाटोमा भेटिने युवतीहरूलाई आक्रमण गर्ने गरेको प्रारम्भिक अनुसन्धानबाट खुलेको छ। आक्रमणमा कार्की बाहेक अन्य कसैको संलग्नता नभएको प्रहरीको दावी छ। क्यामेरामा राधिका श्रेष्ठका साथ रूपक कुलाल, काठमाडौँ।